बोर्डिङ पासको लागि गेट खुलिसकेको छ। अब ठ्याक्क यसलाई देखाउने अनि त्यहाँपछि हामी जान्छौँ। गाइज, बोर्डिङ पास सकिएको छ ट्याक्कै। ल, यतातिर चाहिँ जापान एयरलाइन्स, यता पनि जापान एयरलाइन्स र यहाँ चाहिँ देख्न सक्नुहुन्छ Jetstar. Watch your steps. ल हेर्नुहोस् है, शानदार भ्यू।
राख न हाम्रो मोबाइल।
हाम्रो चाहिँ 20को ए र बी हो। 17, 18, 19, 20, 20को झ्याल साइडको यो र यो। अञ्जली ठ्याक्क झ्याल साइडमा र यहाँबाट यस्तो भ्यू देखिन्छ।
などの安全運航を阻害する行為は50万円以下の罰金が課せられる場合が。安全のしおりを含む機内の備品の持ち帰りや装備品の操作は
guys, अब प्लेन चाहिँ टेक अफ गर्नलाई पुरै रेडी भइसकेको छ।
機内は化粧室を含め
plane चाहिँ अगाडि बढ्न थालिसकेको छ।
各所に煙探知機が設置されています。何かご不明な部分がございましたら、キャビンクルーにお尋ねいただくか、安全のしおりでご確認ください。Everyone for
guys, अहिले 2 बज्न 10 मिनट बाँकी छ। चाहिँ 1 घन्टा भइसक्यो हामी टेक अफ गरेको। अझै 1 घन्टामा चाहिँ हामी ओसाका पुग्छौँ। र अहिले भन्नुपर्दाखेरि चाहिँ ठ्याक्क निगाता भन्ने ठाउँमा पुगेको छौँ। अब यहाँबाट झन्डै 1 घन्टाको फ्लाइट छ अझै। खासै माथि चाहिँ उडाएको छैन, यहाँबाट जमिन देखिने गरेर उडाइरह।
चाहिँ मेनु हो, हामीले प्लेनमा अर्डर गर्न मिल्ने मेनु छ। सो मैले चाहिँ अहिले एउटा एप्पल पाई र एउटा कोका कोला, त्यसै गरी अञ्जलीले पनि एउटा एप्पल पाई एउटा कोका कोला गरेर हामीले दुई सेट मगाएको छौँ, जसको प्राइस चाहिँ 500 पर्न जान्छ एकलाई, भनेपछि दुईजनालाई 1000 रुपियाँ मैले तिरेँ। अब यो र यो आउँछ होला। अनि अरू पनि चिजहरू छ यहाँ हेर्नुहोस्, बियरहरू भयो, कोल्ड ड्रिङ्क भयो, इभन कि चियाहरू नुडल्सहरू पनि छ, किटक्याट पनि रहेछ। अब अहिले यो खाम, पेट भरिएन भने चाहिँ बल्ल अझै मगाउने हो। बडो दामी सिस्टम लाग्यो यार। ल गाइज, एक दुई, ल यति चिज आएको छ। कोका कोला यो भयो, अन्जुले पनि कोका कोला र टिस्यु पनि रहेछ। पानी चाहिँ हामीले पहिलेबाट ल्याएको पानी हो।
にお戻しください。てください。手荷物は離陸時と同じく前の座席の下、または頭上のロッカーにお戻しください。非常口座席。
ओ डर लगे केना करे प्लेन।
अब टच डाउन हुनै लागेको छ प्लेन ओसाका कान्साई इन्टरनेसनल एयरपोर्टमा। ल ल ल, अब टच डाउन भयो भयो भयो, टच डाउन भयो।
अखने
यो
अखने भेलै, आब हेतै। हँ, भऽ गेलो। ओ भगवान।
Thank
628, turn heading left 230, line up and wait, runway 34 left. Turn heading left 230, runway 34 left on.
रहेछ। हामी ओसाका पुगिसकेको अवस्था छ, कान्साई इन्टरनेसनल एयरपोर्ट। यो एयरपोर्ट भनेको चाहिँ तपाईँको ठ्याक्क समुद्रको बिचमा म्यानमेड आइल्यान्डमा बनाएको एयरपोर्ट हो। अलिक विशेष किसिमकै छ विश्वको।
आइल्यान्ड माथिको चाहिँ एयरपोर्ट खान्साई इन्टरनेसनल एयरपोर्ट हो, ओसाकाको सबैभन्दा ठुलो एयरपोर्ट। यहाँ चाहिँ जापान एयरलाइन्सको प्लेनहरू एकदमै धेरै छ। र माथि चाहिँ ट्रेन, माथि ट्रेन। बडो विकसित सहर ओसाका। ल हेर्नुहोस् मस्त। गाइज, खान्साई इन्टरनेसनल एयरपोर्टभित्रको दृश्य हेर्नुहोस्, मस्त फ्लाइओभर रहेछ अनि होटेलहरू पुरै। ठ्याक्क ह्यान्ड क्यारी चाहिँ बोकेर आइयो, अझै लगेज चाहिँ रिसिभ गर्न बाँकी नै छ। अन्त यहाँ मस्त बडो रमाइलो रह्यो यात्रा चाहिँ, तर कान चाहिँ लास्ट हुने के, कान चाहिँ अनि मैले त दुइटै कानमा रुई हालिरहेको थिएँ। यस फाइनली राम्रोसँग ओसाका ल्यान्ड गरियो।
ご利用のお客様はご搭乗ください。This is the final boarding call for ANA flight 99 Tokyo Haneda, departing on
ल ब्यागेज क्लेम भनेर यतापट्टि छ, अलि टाढै हिँड्नुपर्ने रहेछ म त। ल गाइज, हाम्रो लगेज चाहिँ अब
यो लगेज ल लेलकै।
के नै घुमै थियो त्यो। अब लगेज चाहिँ यहीँ होला, आउँदैछ, हेरौँ न आफ्नो लगेज पक्कै। ए यी है, ल गाइज एउटा लगेज आयो। भाइ यता, भाइ यता, यता आइज, यता नानी। ल ल अञ्जलीले रिसिभ गर्यो एउटा लगेज।
आइज न।
अब एउटा अझै छ आउन, यो पनि आयो। ल अर्को लगेज पनि आयो, यो हाम्रो लगेज हो। तालचा पनि ठिक छ, तालचा लागेकै छ। लु अञ्जली, ल दुइटै लगेज हाम्रो आइसकेको अवस्था छ। ल अब चाहिँ सिधै हामी नाङखाई लाइन, जुन चाहिँ ओसाका सिटीतिर जाने ट्रेन हो। डोमेस्टिक एराइभल माथि जानुपर्ने जस्तो लाग्यो। पार्किङ ए होइन, ए ब्याएजेन्सिया। ल गाइस, हामी चाहिँ सही बाटोमा हिँड्दैछौँ। यहाँ चाहिँ ट्रेनको बाटो देखाइरहेछ। खान्साई टुरिस्ट।
पन्नी में धरबू ना।
नै अभी नहीं देबे, ओकरा बादमे देबे केदाले, बादमे मतलब जब अथी होइ लगतै तब। टुरिस्ट इन्फर्मेसन रेलवे जानुपर्ने छ, सेकेन्ड फ्लोरमा रहेछ, त्यहाँबाट हामी माथि उक्लिन्छौँ। मान्छेहरू चाहिँ विदेशीहरू पुरै भुइँमै सुतिरहेछ। ल यहाँ रहेछ चार। खान्साई एयरपोर्ट चाहिँ एकदमै भव्य रहेछ, 3-4 तल्लाको पुरै। यो मेन बिल्डिङ चाहिँ यही हो, पल्लो साइड चाहिँ प्लेन ल्यान्ड गर्ने ठाउँ। गाइस यो चाहिँ माथि फ्लाइओभर हो। ल खान्साई इन्टरनेसनल एयरपोर्ट, ओसाकाको खान्साई एयरपोर्ट। यो माथि चाहिँ पुरै हाइवे हो, यता पनि हाइवे छ। पुरै स्प्रे हानिरह, पर्फ्युम।
ल हामी आइपुगेका छौँ train station. Kansai international airport र ओसाका सिटीलाई जोड्ने यो 4 किलोमिटर लामो समुद्रमा बनाएको पुलमा हामी अहिले ट्रेनमा चढेर जाँदैछौँ र देख्न सक्नुहुन्छ ठ्याक्कै समुद्रको माथिबाट बनाएको पुल हो। गाइज, हामी ओसाकाको मेन सहरतिर आइपुगेका छौँ। गाइज, यहाँबाट अब हामी सिधै आफ्नो अपार्टमेन्ट जान्छौँ। लगभग लगभग 15 मिनट जति लाग्छ होला। गर्मी रहेछ यहाँ ओसाकामा चाहिँ। बेन्तेन चौ भन्ने स्टेसन हो यो चाहिँ। गाइज, हामी बेन्तेन चौ स्टेसनबाट चाहिँ अब अपार्टमेन्ट जाँदैछौँ ट्याक्सीमा।
アパートなんですけども、この花区、春日部っていうんですか。
春日部ですね。春日部。
で中。
春日部の中ね。16の
9です。
そうですね。春日部。
あ、はい、そうです。
हामी अपार्टमेन्ट पुगिसकेका छौँ। ट्याक्कै यही हो अपार्टमेन्ट। गाइज, हामी चाहिँ अपार्टमेन्ट पुगिसकेका छौँ। यही हो हाम्रो रुम। ल भित्र छिरौँ।
どうぞ。
そうですね。はい。わかりました。
リモコンでもつけれますし、こっちでも。
はい。
ここが
最後でした。
大丈夫ですかね。
うん、大丈夫です。
ありがとうございます。
白い恋人ですね。
ありがとうございます。
人気だから。
ありがとうございます。会社のみんなでいただきます。
はい、ありがとうございます。
今度なんかお土産持ってきますわ。大阪の。今日もちょっと持ってきて申し訳ない。
ठ्याक्क भित्र छिर्ने बित्तिकै पहिलाको जस्तै रुम, जसमा चाहिँ यहाँ चाहिँ जुत्ता चप्पल हाल्न मिल्ने ठाउँ। यसलाई चाहिँ लक हानौँ। यो लक भइसक्यो। यता चाहिँ मिरर, छिर्ने बित्तिकै मिरर। त्यहाँपछि अलिकति अगाडि जाने बित्तिकै यहाँ चाहिँ वासिङ मेसिन, त्यसको छेउमा इलेक्ट्रिकल, पहिला युज गरेको चाहिँ ग्यासको थियो, यसमा चाहिँ इलेक्ट्रिकल रहेछ। अलिकति गाह्रो हुने रहेछ किनभने सबै सामानहरू किन्नुपर्छ। इलेक्ट्रिकल भनौँ, खाना पकाउने यो चाहिँ बेसिन, त्यसको छेउमा अलिकति चाहिँ यो खाली ठाउँ जस्तो छ। यहाँ तल पनि सामानहरू राख्नलाई पर्याप्त ठाउँ देख्न सक्छौँ, ठ्याक्क ठाउँ छ। त्यहाँपछि छेउमा चाहिँ यो चाहिँ देन्ची रेन्ची ओभन खाना तताउनलाई, त्यसकै तल फ्रिज, ट्याक्क फ्रिज पनि जस ठुलै छ, खासै सामानहरू हाल्नलाई गाह्रो नहुने डिप फ्रिज। र चाहिँ फ्रिज, देन्ची रेन्ची र वासिङ मेसिन। र यो साइडको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ टोइलेट, यो चाहिँ टोइलेट ठ्याक्कै साप्पोरोमा भएको जस्तै टोइलेट, केही फरक छैन, टोइलेट भयो तपाईँको। अनि यो चाहिँ बाथरुम, बाथरुमको बत्ती चाहिँ, बाथरुमको बत्ती है यहाँ छ। ल यो भयो बाथरुम, ट्याक्कै यो गेट खोल्ने बित्तिकै यहाँ चाहिँ हात खुट्टा धुनलाई र ऐना, यो भनेको ऐना भयो। यता वासिङ मेसिन, वासिङ बेसिन र यो साइडमा नुहाउनलाई बाथ टब, चिटिक्क च्याट्ट, बत्ती पनि टिलिक्क बलेको, तर अलिकति सानो चाहिँ रहेछ, तर ठिक छ। अलिकति यो चाहिँ युनिक खालको रहेछ, यो अहिले हेरौँला। र त्योभन्दा भित्र चाहिँ ठ्याक्कै यो रुम चाहिँ त्यस्तो सोचे जस्तो ठुलो चाहिँ छैन, तर दुईजनाको लागि ठिकै हुन्छ जस्तो छ। टिभी, रिमोटहरू सबै भयो, एयरकोन र यो चाहिँ सामान राख्ने ठाउँ अलिकति साँघुरो चाहिँ छ, अलिकति साँघुरो चाहिँ छ, तर यतिमा चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। यो भयो सामान राख्ने ठाउँ। अनि सुत्नको लागि चाहिँ अलरेडी राखिदिएको छ, हाम्रो पनि आफ्नो पनि छँदैछ, त्यो भएर चाहिँ ठिक छ, अब युज गरौँला मिलाएर। र यहाँ चाहिँ एउटा बाहिर जानलाई बेरन्डा भनौँ यसलाई, बारन्डा, ठ्याक्कै
कता सुटकेस मेरो?
रुमकै साइजको बरन्डा रहेछ, जहाँ चाहिँ हामी कपडा सुकाउन सक्छौँ। इभन कि एक दुईवटा के भन्छ गमला राखेर के के रोप्न पनि मिल्ने खालको रहेछ। र यहाँबाट हेर्नुहोस् ट्याक्कै दृश्य,
फ्रिज एसी।
यहाँ तल पनि रहेछ स्पेस चाहिँ। एक हप्ता पहिला मैले आफ्नो रुमबाट जुन सामान पठाएको थिएँ यामातोबाट, त्यो चाहिँ रुममा आइपुगेको छ। चारवटा सामान थियो, 1 2 3 4, सबै सामान भर्खरै मेरो रुममा पुर्याइदिएको अवस्था छ। ल हेर्नुहोस्, एकदमै सुरक्षित तरिकाले। हस् त, आजको यो ब्लगमा साप्पोरोदेखि ओसाकासम्मको जर्नी मैले हालेको थिएँ। कस्तो लाग्यो पक्कै पनि आफ्नो प्रतिक्रिया दिनुहोला र आउँदा दिनमा यस्ता नै ब्लग बनाउने छु। तपाईँहरूको साथ सहयोग माया पाइराखौँ, यही नै कामना गर्दै आजलाई यो ब्लग यहीँ इन्ड गर्छु। हस् त, हेरिदिएर साथ दिएकोमा धेरै धेरै धन्यवाद। Tata, see you next vlog. Anjali,
Bye bye.
Bye bye.